नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूसँगै सम्बन्धित विषय आज हामी उठान गर्दैछौँ। अहिले बर्सातको याम छ, बाढी, पहिरो, भूक्षय र यस्ता विपदले हामी त्रसित छौँ। तर यसका कारणहरू हामीले पत्ता लगाउँदा पनि हामी ती कारणहरू रोकथाम गर्न सकिरहेको अवस्था छैन। भर्खरै केही समय यता ललितपुरको नल्लु र लेले क्षेत्रमा प्राकृतिक स्रोत साधनको दोहन भयो भन्ने निकै ठुला समाचारहरू सञ्चार माध्यमहरूमा आए र नागरिकहरूले चासोका साथ यो विषयलाई हेरिरहेका छन् र यो प्राकृतिक विपदको कारण मानव नै हो भन्ने निष्कर्षमा पुगेका छन् प्राकृतिक विशेषज्ञहरू, मौसम विशेषज्ञहरू र वातावरणविदहरू। त्यसैले पनि प्रकृतिलाई संरक्षण गर्नु, प्रकृतिलाई दोहन नगर्नु हाम्रै निजी सम्पत्ति हो भनेर संरक्षण गर्नु हामी आफ्नै कर्तव्य पनि हो भनेर हामीले महसुस गर्नु जरुरी देखिन्छ। प्राकृतिक दोहनकै कारण भूक्षय भइरहेको छ, बाढी पहिरो गइरहेको छ, जनधनको क्षति भइरहेको छ। यो दुःखद क्षणमा हामी यसको निराकरण, न्यूनीकरण कसरी गर्न सक्छौँ त? आज हामी छलफल गर्नेछौँ लेले नल्लुको ढुङ्गा खानी सन्दर्भ र देशभरिका बाढी पहिरोका सन्दर्भमा कुराकानी गर्न हामीले आजको जनाधिकारमा दुईजना अतिथिहरूलाई बोलाएका छौँ। ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेमराज जोशी र सामुदायिक वन उपभोक्ता महासंघकी अध्यक्ष भारती पाठक, दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हामी जिम्मेवारीका हिसाबले दुवै अतिथिहरू निकै महत्त्वपूर्ण जिम्मेवारी बोकेर बस्नु भएको छ।
हजुर
हामी प्रत्यक्ष जनताको गुनासो लिएर यहाँहरूसँग छलफल गर्छौँ। आज म सिडो साहबबाट कुरा गर्न चाहेँ, यो ललितपुरको नल्लु र लेलेको यो ढुङ्गा खानीको दोहन, प्राकृतिक दोहन भयो, त्यहाँ अनियमित ढुङ्गा खानी उत्खनन भयो भन्ने कुरा वर्षौँदेखि आयो।
हजुर
8 वर्ष अगाडि प्रतिवेदन समेत पुगेको थियो यो प्राकृतिक समितिले गरेको थियो। त्यो कुरा फेरि उजागर भएको छ भनेपछि त्यो समस्या समाधान भएको रहन्छ।
यो एकदमै धन्यवाद के माउन्टेन टेलिभिजन र खास गरी केदारजीलाई यो जन्मदिन बन्ने विषयमा आज यहाँले चाहिँ यो छलफल राख्नुभयो र हामीले हाम्रो तर्फबाट पनि अलिकति कुराहरू राख्न चाहिँ जरुरी पनि थियो र यो अवसर पनि चाहिँ हो। त्यसको लागि म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। खास गरी अब यो पछिल्लो चरणमा देशमा विकासका चाहिँ गतिविधिहरू चाहिँ तीव्र रूपमा अगाडि चाहिँ बढेका छन् र यो विकास कार्यको लागि पक्कै पनि यो चाहिँ निर्माण सामग्रीको आवश्यकता चाहिँ पनि पर्छ। जहाँसम्म चाहिँ यहाँले अब नल्लु र लेले क्षेत्रको कुरा चाहिँ गर्नुभएको चाहिँ छ, यो मात्रै नभइकन नेपालभरि नै अहिले नदी नालाको चाहिँ कुरा चाहिँ गर्नुहोस्, अब खानीको कुरा चाहिँ ढुङ्गा खानी, बालुवा खानीको कुराहरू चाहिँ गर्दाखेरि सबै ठाउँमा चाहिँ विवादहरू चाहिँ सिर्जना चाहिँ भएका चाहिँ छन् अवश्य पनि। तर यसलाई चाहिँ दुईटै पाटोबाट हामीले हेर्न जरुरी छ। एउटा विकास चाहिँ गर्दाखेरि हामीले कसरी विकास चाहिँ गर्ने र त्यसको लागि चाहिँ चाहिने निर्माण सामग्री हो हामीले कहाँबाट चाहिँ लिएर आउने, त्यसको व्यवस्थापन कसरी गर्ने, यो चुनौतीपूर्ण चाहिँ छ। विकास गर्दा विनाश हुन्छ भन्ने चाहिँ भनिन्छ, तर पनि यसलाई सन्तुलन कसरी चाहिँ मिलाउने भन्ने चाहिँ एउटा प्रमुख चाहिँ विषय चाहिँ हो। जहाँसम्म ललितपुरको लेले नल्लुको कुरा चाहिँ गर्नुभएको छ, यो चाहिँ नल्लु क्षेत्रमा विगत 50 वर्षदेखि, सायद 50-60 वर्षदेखि यो खानी निरन्तर रूपमा चलिराखेको छ। यसमा हरेक वर्ष चाहिँ विवादहरू चाहिँ आउँछन्, निश्चित समयमा विवाद आउँछन्, किन आउँछन् मलाई थाहा छैन। हरेक समयमा हरेक पटक चाहिँ यस्ता विवादहरू चाहिँ आउँछन् र अहिले पनि केही चाहिँ मिडियाहरूले खास चाहिँ गरेर राष्ट्रिय दैनिकमा चाहिँ केही कुराहरू चाहिँ आएका चाहिँ छन्। त्यहाँ चाहिँ दोहन चाहिँ भयो, त्यहाँ चाहिँ मिलोमतो भयो भन्ने पनि कुराहरू चाहिँ आएका चाहिँ छन्। मैले चाहिँ बुझ्दाखेरि चाहिँ के हो भने ललितपुरमा चारवटा चाहिँ खानी, ढुङ्गा खानीहरू स्वीकृत प्राप्त चाहिँ छन्। त्यो हामीले चाहिँ स्वीकृत दिएको होइन, विगतमा जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिले स्वीकृति दिएका चाहिँ हुन् र चाहिँ अहिले सम्बन्धित स्थानीय तहले यसलाई चाहिँ स्वीकृति दिएको चाहिँ छ। र मैले अलिकति चाहिँ यसको ब्याकग्राउन्डमा कुरा गर्दाखेरि यो कसरी स्वीकृत हुन्छ भन्ने कुरा पनि मैले यहाँ भन्न चाहिँ जरुरी छ। यसको मेकानिजम के हो भन्ने पनि चाहिँ भन्न चाहिँ जरुरी चाहिँ छ। पहिला चाहिँ कति कुन ठाउँमा खानी सञ्चालन चाहिँ हुने हो, त्यसको चाहिँ एरिया क्वारी क्षेत्र चाहिँ भन्छ। त्यो क्वारी क्षेत्रलाई चाहिँ लिएर एउटा चाहिँ सार्वजनिक सूचना चाहिँ प्रकाशन हुन्छ राष्ट्रिय दैनिकमा नै राखेर। त्यसपछि चाहिँ सम्बन्धित स्थानीय तहको सिफारिस पनि हुन्छ। त्यो भइसकेपछि त्यसको आधारमा सम्बन्धित व्यक्तिले चाहिँ खानी विभागमा चाहिँ गएर निवेदन दिन्छ। खानी विभागले टेक्निकल कुराहरू सबै चाहिँ हेर्छ। यो ठाउँमा यति यति क्षेत्रमा चाहिँ कमसेकम चाहिँ 0.25 स्क्वायर किलोमिटर भनेको करिब 100 रोपनी चाहिँ जग्गा हो। 100 रोपनी जग्गामा चाहिँ यो खानी सञ्चालन गर्न दिने भनेर 15 वर्ष 20 वर्ष कतिको लागि हो त्यो चाहिँ उनीहरूले चाहिँ दिएको चाहिँ हुन्छ। त्यो उनले पाइसकेपछि अनि तिनीहरू चाहिँ कहाँ जान्छन् भन्दा सम्बन्धित स्थानीय तहमा गाउँपालिका अथवा नगरपालिकामा जान्छन् र गाउँपालिकाले निर्णय चाहिँ गरेर यो दिन हुन्छ कि हुँदैन, उपयुक्त छ कि छैन भनेर चाहिँ दिन्छ। अथवा उसले चाहिँ सोद्धाखेरि चाहिँ होला सामुदायिक वन उपभोक्ताहरूलाई चाहिँ पनि सोध्ला, स्थानीय चाहिँ बासिन्दासँग पनि कन्सल्टेसन चाहिँ गर्ला। त्यस्तै गरेर चाहिँ अरू अरू सम्बद्ध पक्षसँग पनि उनीहरूले कन्सल्टेसन चाहिँ गर्छन् र दिन्छन्। डिमार्केसन गर्ने काम पनि यदि वन क्षेत्रमा हो भने वनले चाहिँ गर्न पर्यो, नापीले चाहिँ सहयोग चाहियो भने नापीको पनि सहयोग लिन पर्यो र अन्य ठाउँमा चाहिँ हो भने पनि डिमार्केसन चाहिँ गरेर उहाँहरूले चाहिँ दिने चाहिँ यो प्रक्रिया चाहिँ हो। र हरेक वर्ष चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिकाले तोकिए अनुसार चाहिँ काम गर्यो कि गरेन भनेर अनुगमन गरेर त्यसको रिन्यू गर्ने प्रक्रिया पनि छ।
स्थानीय तहले गर्नु पर्यो।
स्थानीय तहले रिन्यू गर्ने हो। अर्को मेकानिजम चाहिँ यसलाई अनुगमन गर्ने चाहिँ छ। एउटा त खानी विभागले अनुगमन गर्न पर्यो, आफूले दिएको चाहिँ खानी चाहिँ तोकिएको ठाउँमा तोकिएको क्षेत्रफलभित्र तोकिएको क्वारी क्षेत्रभित्र सञ्चालन भएको छ कि छैन भनेर। दोस्रो यदि चाहिँ त्योभन्दा बाहिर दोस्रो चाहिँ यसको अनुगमन चाहिँ गर्ने सम्बन्धित नगरपालिका नै चाहिँ भयो अथवा गाउँपालिका नै भयो सम्बन्धित स्थानीय तह। र तेस्रो चाहिँ अहिले सरकारले के गरेको छ भने गत वर्षसम्म, गत वर्ष भनेको 75 को साउनभन्दा अगाडि चाहिँ सम्म जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीलाई यसलाई संयोजक चाहिँ बनाएर चाहिँ यो अनुगमन गर्ने भनेर तोकिएको थियो। त्यसपछि चाहिँ सरकारले क्याबिनेटबाट डिसिजन चाहिँ गरेर के हो भने जिल्ला समन्वय समितिको प्रमुखज्यूको संयोजकत्वमा चाहिँ यो खानीहरूको अनुगमन चाहिँ गर्ने भनेर समिति बनायो। त्यसको साथसाथै प्रदेश सरकार, खास गरी प्रदेश 3 सरकारले पनि यही चाहिँ जिल्ला समन्वय समितिको प्रमुखकै संयोजकत्वमा खानीको अनुगमन चाहिँ गर्ने भन्ने चाहिँ एउटा संयन्त्र चाहिँ बनाएको छ। र मैले भन्न खोजेको के हो भने यदि त्यस्तो छ भने उहाँहरूको संयोजकत्वमा बसेको समितिले गर्नु पर्यो अनुगमन।
भनेपछि सिडिओ साहबको क्षेत्राधिकारभन्दा बाहिर पर्छ।
एकदमै हाम्रो क्षेत्राधिकार, मैले के भन्न खोजेको के हो भने हाम्रो क्षेत्राधिकारभन्दा बाहिर हो। अब मेरो चाहिँ एउटा क्वेसन चाहिँ के हो भने अब यो इस्यु चाहिँ आयो, आइसकेपछि यसलाई एड्रेस चाहिँ गर्नुपर्छ पक्कै पनि। त्यहाँ खानी छ, त्यो खानीलाई चाहिँ अब किन चाहिँ यसरी सञ्चालन चाहिँ भयो, सञ्चालन हुन जरुरी छ कि छैन भनेर यसो बृहत रूपमा एउटा अध्ययन गर्ने विकल्प।
अध्ययन छलफल गर्नुपर्छ। म सिडिओ साहबसँग फेरि आउँछु। भारतीजी, सिडिओ साहबले जे भन्नुभयो नि, जिम्मेवार निकायहरूको काम कर्तव्य र अधिकार बाँडफाँड भइसकेका छन् र त्यो प्राकृतिक स्रोत साधनको दोहन यो भर्खर भएको पनि होइन, निरन्तर जारी छ र तपाईँहरूले संरक्षण गर्नुभएको वन क्षेत्र पनि दोहनमा परेको छ। सामुदायिक वन जसलाई तपाईँहरूले हराभरा बनाउनु भएको छ, त्यसमाथि आक्रमण भइरहँदा, अतिक्रमण भइरहँदा, दोहन भइरहँदा तपाईँहरूको प्रतिकार चाहिँ किन भएन?
अब यसमा यस्तो छ, प्राकृतिक स्रोतमाथिको दोहनको कुरा खास गरी संरक्षण गर्न जनताको कति योगदान छ भन्ने कुरा त आज यो 46 वर्षको बिचमा सामुदायिक वनले ठुलो योगदान पुर्याएको छ। अघि पनि सरले भन्नुभयो, वास्तवमा घटना एउटा त्यहाँको अहिले देखियो, देशभरिकै घटना हेर्ने हो भने विभिन्न रूपबाट जस्तो डिजास्टरसँग, बाढी पहिरो प्रकोपसँग हामीले जोडिराखेका छौँ। त्यो एउटा पछि जुन वन विनाश हुन्छ, प्राकृतिक स्रोतको दोहन हुन्छ, त्यसपछिको घटनाहरू बिस्तारै डिजास्टरमा परिणत हुन्छ। त्यो सँगसँगै वनसँगको विभिन्न रूपबाटको अतिक्रमणहरू देशव्यापी हेर्ने हो भने धेरै छन्। अब यसलाई हामीले चाहिँ हाम्रो सङ्गठन भनेको देशभरि नै छ, 75 जिल्लामा तल्लो तहमा उपभोक्ता झन्डै 1.5 करोड चाहिँ उपभोक्ताले वन संरक्षण गरेको छ। त्यो हुँदा खास गरी हामीले नहेरेको भन्ने होइन, लेलेकै केसको कुरा गर्ने हो भने आजभन्दा अगाडि धेरै समय अगाडि समितिले प्रतिवेदन ल्याउनुको पछाडि 8 वर्ष अगाडि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ लगायत केन्द्रको डाइरेक्ट हामी त्यहाँ स्थलगत अध्ययन गर्न गएका छौँ।
8 वर्ष अगाडि
हामीले हेर्दाखेरि अत्यन्तै अव्यवस्थित छ। किनकि अब ढुङ्गा निकाल्ने कुरा अघि भन्नु भने अब संरक्षणको नाममा वातावरणको विकासको हिसाबले विकास हुनु हुँदैन भन्ने पनि होइन, तर विकासको नाममा प्राकृतिक स्रोतको पूर्ण दोहन पनि हुनु हुँदैन, किनकि त्यसको व्यवस्थापन, त्यसका सबै मापदण्डहरू हेर्ने र एउटा प्रक्रियामा लाने भनेको त प्रशासनिक क्षेत्र हो नि। समुदायले त त्यति बेला मलाई अचम्म एउटा के लाग्छ भने आजभन्दा 8 वर्ष अगाडि जुन हिसाबले एउटा चर्चाको विषय बन्यो, हामीले जिल्ला विकास समितिको ललितपुरको हलमा नै त्यहाँको स्थानीय जनताहरू आएर हामीले ज्ञापन पत्र दिएर धेरै ठुलो कुरा उठाइसकेपछि शान्ता चौधरी भएको प्राकृतिक स्रोत साधन समितिमा त्यो कुरा उठेको, त्यसपछि उहाँहरू गएर त्यहाँ अनुगमन गरेको। किन त्यसलाई निरन्तर रूपमा छलफल गरेर त्यो विषय टुङ्ग्याइएन भन्ने चाहिँ अहिले पनि हाम्रो कन्सर्नको विषय हो। त्यति बेला उठेको विषय
निराकरण गरिँदैन अनि फेरि त्यसलाई उजागर चाहिँ गरिन्छ।
बेला बेलामा विषय उठ्छ तर त्यसको अन्त्य गरिँदैन होइन। किन
तपाईँको आवाज बुलन्द नभएको।
हामी त निरन्तर प्राकृतिक स्रोतको संरक्षणको विषयमा सामुदायिक वनकै कुरा गर्ने केही नभने मैले बिहान मात्रै त्यहाँ हेरेँ, त्यो ढुङ्गा खानीको नजिक झन् 4-5 वटा सामुदायिक वन नजिक पर्दो रहेछ। अतिक्रमण पनि कसरी हुने भने पहिला ढुङ्गा खानी राख्दाखेरि सार्वजनिक केही व्यक्तिले जग्गा किन्ने, थोरै जग्गा किन्यो, अनि त्यो जग्गामा गर्दै गएपछि अनि बिस्तार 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 वन क्षेत्रको अतिक्रमण गर्दै गर्दै बढ्दै गएको त्यहाँ देखिन्छ। यो कुरो त सबै सरकारी संरचना सबै सेक्टरलाई थाहा छ नि। त्यो थाहा पाइसकेपछि त्यस्ता खालका अनियमितताहरू विकासको नाममा, समृद्धिको नाममा, परिवर्तन ल्याउने नाममा चाहिँ त्यस्तो खालको जुन अव्यवहारिक हिसाबले एउटा मापदण्डभन्दा पनि बाहिर गएर जुन खालको विकृतिहरू देखिएको छ। अहिले त यहाँ एउटा हाम्रो काठमाडौँको नजिक भएकोले यो इस्युलाई मिडियामा पनि आयो। चुरेको हरेक क्षेत्रमा जाउँ त चुरेमा कति त्यस्ता खालका घटनाहरू छन् जहाँ चाहिँ सरकारले त्यति बेला पनि वातावरण संरक्षणमा वन जोगाउनमा लागेको सामुदायिक वन उपभोक्ता समूहलाई चुरेमा चाहिँ वन मास्ने उनी हुन् भन्ने हिसाबबाट 36वटा जिल्लामा चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरियो। 2071 सालमा सरकारले घोषणा गर्यो, त्यहाँ मान्छे प्रवेश गर्न पाइँदैन भन्यो, तर त्यहाँको ढुङ्गा निकासीका कुराहरू, गिट्टीको निकासीका कुराहरूको विषयमा चाहिँ खुल्ला गरियो। हो कति आवश्यक हो होइन। अब विभिन्न खालका विकासको हिसाबले आवश्यकता अनुसारको निकाल्ने कुरामा चाहिँ एक खालको सरकारवालाहरूसँग बस्ने, छलफल गर्ने। अहिले सूर्य साहबले पनि भन्नुभयो वास्तवमा वन जोगाएको त्यो सबै जोगाउने स्थानीय जनता त्यहाँको ढुङ्गा कतिखेर निकाल्यो भन्ने कुरा सामुदायिक वनलाई थाहा हुँदैन होइन। सरकारको एउटा संरचनाबाट परिपत्र लिएर गएको हुन्छ अनि आफ्नो हिसाबले अगाडि बढ्दै हुन्छ, किन उसको सम्पत्तिमाथि, उसले बचाएको सम्पत्तिमाथिको पूर्ण अधिकार चाहिँ कानुनले दिए पनि प्रयोग गर्न उपभोक्ताले पाएको छैन भनेपछि अब देशभरिको कुरा गर्ने हो भने धेरै ठाउँमा यो अतिक्रमणको चपेटामा त जस्तो लोलेको कुरा गर्दाखेरि अति अहिले मलाई खुसी पनि लाग्यो, माउन्टेन टेलिभिजनले अहिले जुन विषयको उठान गर्नुभयो, सूर्य साहबले पनि त्यो कुरा गर्नुभयो। वास्तवमा काठमाडौँसँग नजिक रहेको ठाउँ हामी देखिराखेका छौँ, त्यहाँ डिजास्टर भइराखेको छ, त्यहाँ वरिपरि बस्नेहरूको लागि ठुलो खतरा छ, त्यहाँ मात्र होइन त्यसको नजिकको धेरै ठाउँमा असर पार्छ भनेपछि त्यसको अध्ययन मात्रै किन हुन्छ? अध्ययनबाट आएको कुराहरू कार्यान्वयनमा किन जाँदैन? हामीले उठाएको विषय नै त्यही हो। जनताको आवाज भनेको त्यो प्राकृतिक स्रोतको संरक्षण सँगसँगै त्यसको व्यवस्थापन र विकासमा चाहिँ योगदान पुर्याउनुपर्छ। त्यो विकासमा योगदान पुर्याउने क्रममा स्थानीय जनताको प्रमुख हात रहन्छ।
म फेरि आउँछु भारतजीसँग। सूर्य साहबसँग मैले के अनुमति चाहेँ भने अघि हाम्रो कुरा गर्दाखेरि सूर्य साहबको क्षेत्राधिकारभन्दा बाहिर परेको हुनाले यसलाई हामीले रोक्न सकेनौँ भन्ने आशय सूर्य साहबको। तर एउटा कुरा के हुन्छ, मानवीय संवेदनशीलतालाई पनि एउटा जिल्लाकै प्रमुख भएको, अभिभावक भएको नाताले त्यहाँ जनधनको क्षति पनि हुने सम्भावना बढी छ, भूक्षय हुने सम्भावना छ, नदीनाला पानीको स्रोत साधनहरू बन्द भएको अवस्था छ, वरिपरि कानुनले नै 500 मिटरभन्दा टाढा हुनुपर्ने सडकबाट र बस्तीबाट भनेका कुराहरूलाई नि त्यहाँ उल्लङ्घन गरिएको छ। यस्ता कुराहरूलाई त ध्यान दिनुपर्ने हो नि।
एकदमै अवश्य पनि यहाँले उठाउनु भएको कुरा ठिक हो, त्यो चाहिँ गर्नै चाहिँ पर्छ, जरुरी पनि छ। म चाहिँ त्यो खानीमा 2-3 चोटि चाहिँ म गएको छु, म मात्रै होइन, यहाँको जनप्रतिनिधिज्यूहरू खास गरी चाहिँ गोदावरी नगरपालिकाको प्रमुख सहित हाम्रो प्रहरी प्रमुख सहित चाहिँ हामीहरू त्यहाँ गएका पनि चाहिँ छौँ। त्यो चाहिँ हाम्रो कर्तव्य पनि चाहिँ हो। तर अब एउटै चाहिँ कुरा चाहिँ के हुने रहेछ भने एउटा त्यो वन अतिक्रमण भयो भने जिल्ला वन कार्यालय छ, उसले चाहिँ हाम्रो वन अतिक्रमण भयो चाहिँ सिडिओ साहब जिल्ला प्रशासनमा एउटा चिठी पठाइनु पर्यो।
त्यस्तै चाहिँ गरेर सामुदायिक वन उपभोक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ वन अतिक्रमण आफ्नो चाहिँ क्षेत्रको भयो भने उहाँले पठाइदिए पनि हुन्छ, त्यो पनि चाहिँ हामीले प्राप्त गर्दैनौँ एउटा कुरा। दोस्रो, मैले तेस्रो पनि भनेको छु, स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरू, स्थानीय बासिन्दाले चाहिँ किन यो आवाज चाहिँ उठाउनुहुन्न भनेर भन्छु। म त्यही भएर भन्छु तपाईँहरूलाई, कहिले चाहिँ यो एकदमै महँगी बासना चाहिँ आउँछ, यो चाहिँ खानेको धुलो, कहिले फेरि चाहिँ एकदमै डुङडुङी गनाउँछ, किन यस्तो चाहिँ हुन्छ? तपाईँहरूले चाहिँ रोक्नुहोस् यहाँ पनि मैले भनेको चाहिँ छु। मैले त्यसरी भन्न मिल्थ्यो कि मिल्दैन मलाई थाहा छैन, तर मैले चाहिँ एकदम चाहिँ म अस्ति भर्खरै पनि मान्य नवराज सेवालज्यू र अरू चाहिँ प्रत्येक जनप्रतिनिधिसँगै हामी चाहिँ गएका थियौँ। खास गरी यो बर्सातको बेलाले क्षति भएका घरहरूको चाहिँ निरीक्षण गर्ने क्रममा र वारीबाट पारी हेर्दाखेरि चाहिँ त्यो हेरेपछि तपाईँहरू यहाँ बस्नुभएको छ, तल चाहिँ त्यस्तो चाहिँ अवस्था चाहिँ छ, तपाईँलाई साँच्चै नै चाहिँ मर्का परेको हो भने तपाईँहरूले किन गर्नुहुन्न भनेर पनि भनेका चाहिँ छौँ। एउटा पाटो चाहिँ त्यो छ। दोस्रो पाटो चाहिँ के हो भने खास गरी नल्लोकै कुरा चाहिँ गर्नुहुन्छ भने विगतमा लामो समयदेखि चल्यो, 50 वर्षदेखि मैले भने, हामी आएको एक वर्ष चाहिँ भयो, हामी एक वर्ष चाहिँ आयो, आउँदाखेरि त्यहाँको एउटा चाहिँ खानी बन्द भएको छ, एउटा खानी चाहिँ कम्प्लिटली चाहिँ बन्द छ, किनभने त्यसको चाहिँ करिब करिब टाइम पनि पुग्यो, दुईवटा खानी त्यहाँ चलाएको, दुईवटा खानी चलाएकोमा एउटा खानी त्यहाँ बन्द छ।
र तिनवटा खानी सञ्चालन
त्यो कुरो किन सिद्धियो, उसको टाइम पनि सिद्धियो, सम्भवतः त्यहाँ खानीको चाहिँ अब पनि सिद्धियो। र अर्को खानी चाहिँ जुन चाहिँ बुढासास खानी भन्ने चाहिँ छ, त्यो भर्खरै चाहिँ उसले 2-3 महिना चाहिँ अगाडि मात्रै चाहिँ खानी विभागले स्वीकृति दिएको छ। किन दिन्छन् स्वीकृति? हामीसँग किन कन्सल्ट चाहिँ हुँदैन?
कन्सल्टै हुँदैन,
हामीसँग हुँदैन चाहिँ, एकदम चाहिँ हुँदैन, होइन, थाहा हुन्छ हामीलाई।
स्वीकृति दिइसकेर त्यो काम सुरु भएपछि थाहा हुन्छ।
अब हामीलाई चाहिँ थाहा नै भएन, उहाँले चाहिँ दिनुभयो स्थानीय तहमा गयो, स्थानीय तहले लाइसेन्स दियो, त्यहाँ गएर काम गर्न थाल्नुभयो।
तपाईँले त्यो रोक्न मिल्छ कि मिल्दैन?
अब सुन, अब हामीले कानुनले एउटा चाहिँ स्थानीय तह जुन चाहिँ स्थानीय सरकार चाहिँ भनेको छ, त्यो सरकारले दिएको लाइसेन्सलाई हामीले रोक्यौँ भने ल यसले किन रोक्यो, यसले किन रोक्यो सिडिओले, यो प्रहरीले किन रोक्यो भन्ने फेरि क्वेसन आउँछ, अझ नेगेटिभ क्वेसन आउँछ, ए यिनीहरूले चाहिँ किन रोके, यसको उद्देश्य के छ भन्ने आउँछ एउटा। दोस्रो चाहिँ त्यो त हामीले त त्यसलाई चाहिँ के भने स्थानीय तहलाई सहयोग गर्ने भनेका छौँ र हामीले चाहिँ जबरजस्ती रोक्न पनि चाहिँ मिल्दैन। दिएको लाइसेन्स कानुन बमोजिम उसले लाइसेन्स प्राप्त चाहिँ गरेको छ भने हामीले लेखिदिएको छ भने एउटा कुरा। दोस्रो कुरा कहिलेकाहीँ हामीलाई अप्ठ्यारो चाहिँ के हुन्छ भने मैले यहाँ एउटा लिएर पनि आएको छु, जस्तो चाहिँ कहिलेकाहीँ हामीले रोक्यौँ, हामीले विचार रोक्यौँ पनि, गएको मङ्सिरमा बैठक बस्यौँ, एउटा निरीक्षण गऱ्यौँ, बैठक बस्यौँ, अनि त्यसपछि चाहिँ हामीले अब यो खानीहरू यसरी सञ्चालन गर्न चाहिँ हुँदैन है भनेर चाहिँ जिल्ला समन्वय समितिको प्रमुखज्यूकै अध्यक्षतामा बसेर हामीले रोक्ने चाहिँ भनेर निर्णय चाहिँ गऱ्यौँ। रोकिसकेपछि चाहिँ के भयो भने उनीहरू अदालतमा गए, अदालतले कानुन बमोजिम चाहिँ प्राप्त चाहिँ गरेको खानीलाई, व्यक्तिको चाहिँ खानीलाई यो रोक्न चाहिँ मिल्दैन भनेर तत्कालीन अवस्थामा स्टे अर्डर चाहिँ आयो हामीलाई है। त त्यति बेला यो सायद पुस माघतिर केही कुरा चाहिँ फागुनमा चाहिँ हुनसक्छ र त्यसको चाहिँ फेरि कन्टिन्यू चाहिँ एउटा चाहिँ यो फैसला चाहिँ कहिले चाहिँ भयो भने यो पुसको होइन फागुनको 12 गते यसको चाहिँ प्रमाणीकरण चाहिँ गरियो, फागुनको माघको 23 गते यो निर्णय चाहिँ 75 सालको निर्णय गरेर उसले चाहिँ के भन्यो भने उद्योग तथा व्यवसाय सञ्चालन गर्ने कार्यमा कुनै अवरोध पुर्याउने कार्य नगर्नु नगराउनु भने विपक्षीहरू जिल्ला प्रशासन कार्यालय ललितपुर, प्रहरी परिसर लगायतका नाउँमा निषेधाज्ञा आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता देखिन आएन।
75 साल, ए 75 साल
नगर अब चाहिँ उसले कानुन बमोजिम चलाएको छ भने अदालतले चाहिँ उच्च अदालत सम्मानित अदालतले चाहिँ निर्णय चाहिँ गरेर दियो।
अदालतले नै त्यो निर्देशन गर्यो।
अब हामीले चाहिँ के गर्न सक्छौँ? अदालतको चाहिँ मानहानि हुन्छ, हामीले चाहिँ गऱ्यौँ भने हामीले चाहिँ यताउता चाहिँ गर्ने बित्तिकै अदालतको मानहानि हुन्छ, हामीले के गर्यौँ?
ल सिडिओ साहबसम्म फेरि आएँ। यो अहिले विवरण आयो नि भारतीजी, र सिडिओ साहबले नि भन्नुभयो तपाईँहरू पनि इस्यु उठेपछि केही विवादमा परेपछि मात्रै त्यो इस्युमा उठ्नुहुन्छ, चर्काउनुहुन्छ, नत्र चाहिँ त्यहाँ दोहन भइराखेको छ, त्यहाँ सामुदायिक वन अतिक्रमण भइराखेको छ भन्ने कुराको निवेदनसम्म पनि पर्दैन अरे त।
होइन, यस्तो छ यसमा अब निवेदन यसको त प्रक्रिया सुनिहाल्नुभयो, उच्च अदालतसम्म अदालत पुगेर यो प्रशासनिक हिसाबले धेरै अगाडि परेको डकुमेन्ट हामीसँग त यो हुने कुरा पनि भएन, किन एउटा प्रशासनिक संरचना भएकोले सिडिओ साहेब कहाँ यो डकुमेन्ट आइपुग्यो, अहिले हामीले थाहा पाएको यो होइन। अब सामुदायिक वनौता समूहले वातावरण संरक्षणको लागि आवाज नउठाएकै होइन, किनकि मिडियामा टेलिभिजनमा आइएन होला, तर स्थानीय तहमा त्यहाँको अब कतिपय ठाउँमा त्यहाँको मात्रै कुरा नगरौँ न, अरू खालको अतिक्रमणको चन्द्रागिरीको कुरा गरौँ त, चन्द्रागिरीमा त्यत्रो कुरा उठाउँदा उठाउँदै उपभोक्ताहरू चुप लागेर बसेका हो नि। विकासका धेरै हिसाबले त्यहाँका मान्छे कम पीडित छन्, त्यहाँको फाइदाको हिसाबले त्यहाँको कम्युनिटीलाई फाइदा भएको छैन नि त। त्यसले गर्दा त्यस्तै प्रभाव छ। अहिले भन्नुभयो नि सिडिओ साहेब जस्तो मान्छे जसलाई चाहिँ विभिन्न खालका संरचनाबाट बोल्ने वातावरण छैन भनेपछि तलको उपभोक्ता कति पीडित होला त्यहाँ भन्नुहोस् त, कति मान्छेको प्रभाव होला त्यहाँ, त्यहाँ कतिको चाप छ मान्छेहरू। त्यसले गर्दाखेरि अब मलाई लाग्छ सिडिओ साहब आएपछि गएको छ कि छैन, पहिलाको दस्तावेज पनि होला। जिल्ला विकास मार्फत चाहिँ त्यति बेला अहिलेको बिचमा निरन्तर यो कुरो अब समितिमा पुगेपछि एउटा अदालती प्रक्रिया अरू हिसाबले जाने भएकोले गर्दाखेरि एउटा प्रक्रियामा गयो, न्याय पाउला, एक खालको डिसिजन होला भन्ने हिसाबले हामीले पछिल्लो चरणमा कुरा गरेनौँ। तर पहिला हामीले जिल्ला विकासले नै यसले हेर्ने भएकोले जिल्ला विकास मार्फत धेरै चरणको अहिले पनि गयो भने सामुदायिक वन र फेकोफोनको नेतृत्वमा धेरै पटक हामीले आग्रह गरेका छौँ। यसलाई पहिलो आग्रह गर्ने हो, त्यहाँ जुलुस निकालेर नाराबाजी लाएर मात्रै त्यहाँको दोहन रोकिन्छ भन्ने कुरा होइन, किनकि प्रशासनलाई थाहा छ त्यसको दोहन त्यसका कानुनी प्रक्रियाहरू के हुन् भन्ने कुरा। हामीले यति मात्रै के जानेका छौँ भने त्यसको दोहन बढ्दै जाँदाखेरि त्यहाँ बस्ने मान्छेहरू, त्यहाँको समुदाय त्योदेखि तल्लो तहसम्म चाहिँ एक खालको प्रभाव पर्छ, यसलाई चाहिँ रोकिनुपर्छ भन्ने हिसाबले मात्रै कुरा उठाउने हो। हामी न्याय दिने सङ्गठन पनि होइन, हामीले यसरी पत्राचार पनि गर्न सक्दैनौँ, तर हामीले मुद्दा उठाएछौँ।
त्यो होइन इस्यु मैले भन्न खोजेँ, भारतीजी मुद्दा उठाउनु भएको छ। मैले अहिले यो इस्यु उठ्यो लेले नल्लुको मात्रै होइन, चन्द्रागिरीको कुरो नै आएको छ। चन्द्रागिरीमा पनि निकै अन्याय भएको छ, त्यहाँका वरिपरिका बासिन्दाहरूले पनि त्यो गुनासो गरेका छन्। त्यहाँ त अझ सिधै वनलाई वनै त्यो अतिक्रमणमा परेको छ।
समुदायले व्यवस्थापन गरेको वनमा त्यस्ता चन्द्रागिरी धेरै ठाउँमा जन्मिँदैछन्, केवल काईको नाममा अरू
चन्द्रागिरीको जन्मिँदैछ, तपाईँहरूले भनिदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो, कहाँ कहाँ छन् ल भन्नुहोस्, यही फोरमबाट भन्नुहोस् त।
हामीले यही फोरममा हामीले चाहिँ दोलखाको चाहिँ कालिम्पोङचोकको तर मन्दिर जाने अहिलेसम्म हामी लडिरहेका छौँ। त्यहाँ चाहिँ उपभोक्ता गुठीका नाममा सारा डकुमेन्टहरू मिलाएर केबल कार विस्तार गर्ने, त्यसलाई फेरि चाहिँ एउटा पेरिफेरी ल्याउने, ठुला ठुला होटल रेस्टुरेन्ट विकास गर्ने हो बाबा। विकास गर्ने नाममा चाहिँ 2 किलोमिटर हिँड्नका लागि केबल कार विस्तार गरेर रुख काट्ने भन्ने त हुँदैन नि। त्यसको मुद्दा अहिलेसम्म हामीले उठाइरहेका छौँ। चन्द्रागिरीको मुद्दा उठ्दा उठ्दा पनि त्यहाँको सङ्गठन, त्यहाँको समुदाय चाहिँ प्यासिभ बनाइयो। समुदायमाथि चाहिँ कसको लगानी देख्नु भएको छ नि, चन्द्रागिरीको त्यत्रो त्यत्रो स्ट्रक्चर बनेको समुदायको लगानीमा बनाएको त होइन नि, धेरै ठुलो।
कसले बनायो त्यो प्यासिभ, कसले गर्यो, कहाँबाट गर्यो?
अब त्यसलाई मैले भन्दा भन्दा नि हजुरहरूले त्यहाँ गएर खोज्नु पर्यो कसका लगानी छन्, कहाँबाट त्यो छ, समुदाय किन पीडित छ त्यहाँ। वास्तवमा उसले जोगाएको जङ्गलबाट त रेस्टुरेन्टको विस्तार गर्ने र किनेर खाने भन्ने होइन, त्यसको त सामाजिक आर्थिक वातावरण हरेक हिसाबले समुदायको सामुदायिक वनको त्यो खालको पहिचान छ होइन। त्यस्ता खालका कुराहरू अहिले देखिन्छ। धेरै पालिकाहरूमा विकास गर्ने नाममा के गर्ने भन्दा ठ्याक्क चढ्ने केबुल कार चढेर जाने होइन, एक घन्टा हिँडेर एउटा स्वास्थ्यको लागि मर्निङ वाक गर्ने ठाउँमा केबुल कार चढाउनु पर्यो। बाटो खन्दा त्यही हिसाबको बाटोको समस्याहरू आइराखेको छ। बाटो चाहिन्छ बाबा, तर कुन लेभलबाट काँडा लाने हो भन्ने कुरा छैन। त्यसमा अब कसले गर्ने, त्यसमा विरोध गर्ने समुदाय हो, विरोधीको कति समयसम्म सुन्छ भन्ने कुरा अब तलको संरचनाहरूले त्यसलाई वास्तवमा यसको प्रभाव त अहिले पनि भन्नुभयो नि, सामुदायिक वन र त्यहाँको जनतालाई मात्रै पर्ने हो र सामुदायिक वन र जनतालाई मात्रै अप्ठ्यारो पर्ने त होइन नि।
निकायगत जिम्मेवारी बोकेका भारतीय निकायगत रूपमा जसको जिम्मेवारी हो त्यो जिम्मेवारी लिनेहरूले नै जिम्मेवारी वहन गरेनन् भन्ने तपाईँको आशा।
त्यो एकदमै यो उसले पनि देखियो नि त, उहाँ सरको प्रमाणले पनि त्यही देखाइरहेको छ होइन। एउटाले गर्यो अर्कोले गर्न नदिने, यसले वातावरणले क्षति हुन्छ भन्ने थाहा पाएपछि त्यो त सबै सङ्गठित भएर लाग्नु पर्यो नि। त्यहाँ डिजास्टर भयो होइन, लेलेमा चाहिँ सबै खानीले अब त्यहाँ चाहिँ प्रकोप बढ्नु भयो भनेपछि सामुदायिक वनले गरेन भन्न मिल्छ? त्यो हजुरको पनि जिम्मेवारी हो, उहाँको पनि हो, मेरो पनि हो। त्यहाँ बस्ने बासिन्दा लगायत सिङ्गो हाम्रो चाहिँ एउटा मानव भएको हिसाबले भन्नु भने प्राकृतिक स्रोतको दोहन बचाउने पनि मान्छे हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि मान्छे हो। यदि कुनै घटना हुन्छ भने पनि मान्छेका केही गतिविधिहरूले गर्छन् भने त्यस्ता कुरामा सबै संवेदनशील हुनु पर्यो। बिग्रेको कुरा बचाउने सामुदायिक वन अनि बिगार्ने अरू भन्ने हिसाबले त भएन नि। त्यसले गर्दाखेरि हामीले एउटा केस मात्रै होइन, देशभरिका यस्ता थुप्रै मुद्दाहरू छन्। अहिले हामीले विषय उठाइराखेका छौँ जुन चाहिँ भूमि विधेयकको विषयमा होइन, धेरै ठाउँमा चाहिँ बस्तीहरू सहर बजारको नजिक बस्तीहरू हिजो बसिया छ होइन, एउटा अत्यन्तै कठिन परिस्थितिमा पनि बसोबास गर्न बसाउनु परेको छ। सामुदायिक वनले बसायो, भूकम्पको समयमा केही ठाउँमा लगेर बस्तीहरू बसाइरहेको छ। हिजो अब केही चाहिँ भूमिहीनहरू गएर बस्नु भएको छ।
त्यसलाई राज्यले वैकल्पिक अरू सार्वजनिक जग्गाहरू हुन्छ, अरू ठाउँमा व्यवस्थापन गर्नुपर्ने ठाउँमा अहिले पनि विधेयकहरू सुन्नमा आछ। अब सार्वजनिक रूपमा सुझाव मागेको छ, हामीले पनि दिएका छौँ। 10 वर्षदेखि बसोबास गर्दै आइरहेकोलाई लाल पूर्जा दिने भनेर भनिएको छ।
सरकारले नीति बनाएपछि त दिनु पर्यो नि, जनतालाई व्यवस्थित त गर्नु पर्यो।
व्यवस्थित गर्नको लागि
संविधानले, भारतीजी, संविधानले घाँस बाँस कपासको व्यवस्था गरेको छ, त्यो मौलिक अधिकार हो भनेपछि
त्यो गर्नु हुँदैन भन्ने होइन, गर्नुपर्छ, तर बाँकी रहेका जग्गाहरू कहाँ छन् हेर्नु पर्यो नि, वैकल्पिक उपायहरू खोजी गर्नु पर्यो नि। जहाँ छ बसेको छ, बस्ने भनेको के दुई आनामा घर बनाएर बस्ने मात्रै हुन्छ? आज देख्नु भएन त्यहीको ढुङ्गा खानीको कुरा पनि हिजो सामान्य थोरै जग्गा किनिएको थियो, आज बढ्दै बढ्दै सामुदायिक वन र राष्ट्रिय वन चेप्दै चेप्दै गइसक्यो। हाम्रो त नेपाली कल्चर त्यही हो नि, संस्कारै त्यही छ कि अलिकति जाने बस्दै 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 अहिले तरकारी लाउनु पर्ला, त्यसपछि गएर खेत रोप्नु पर्ला, त्यसपछि गार्डन भयो।
त्यो अतिक्रमणको विषयमा म फेरि आउँछु।
त्यसले यो दुईटै कुरा सँगै हो।
भारत
मैले किन जोड्न खोजेको भने अतिक्रमणले बिस्तारै जङ्गल काटिँदै जान्छ, नासिँदै जान्छ, अनि डिजास्टरहरू बढ्दै जान्छ।
अन्तमा नाश हुने जनजीवन र मानव नै क्षति हुने मानवलाई नै हो।
त्यसैले गर्दा
सिडिओ साहब, यो क्षेत्राधिकार जसको जे भए पनि अघि धेरै स्पष्ट पार्नुभयो यहाँले। यो अहिले हामी यो ललितपुरको टिका भैरव नल्लु लेलेमै केन्द्रित भयौँ। यो विषयलाई सतर्कता केन्द्रले उठान गरेर तपाईँहरूले संरक्षण गर्नुभयो ती दोहनकर्ताहरूलाई भन्ने आरोप चाहिँ लागेको छ। यो आरोपलाई चाहिँ कसरी निराकरण गर्ने त, खण्डन गर्ने?
होइन, अब मैले चाहिँ त्यही भन्दैछु, मैले अघिदेखि भनेको कुरा नै चाहिँ त्यही हो। यो अहिले चाहिँ को केस पनि होइन, 50 वर्ष अगाडिदेखि चाहिँ त्यो खानी सञ्चालन भइराखेकै चाहिँ छ। नेपाल सरकारले पनि चाहिँ यसलाई चाहिँ बारम्बार चाहिँ अब समिति गठन, समितिले सुझाव दिएकै 8 वर्ष चाहिँ भयो। संसदको चाहिँ प्राकृतिक स्रोत साधन समितिले त्यति बेलादेखि चाहिँ आइराखेको छ। भनेपछि अहिले संरक्षण गर्ने भन्ने चाहिँ क्वेसनै चाहिँ भएन। अहिले संरक्षण गर्ने अथवा यसलाई चाहिँ कहीँ कतै चाहिँ लैजाने भन्ने कुनै कुरै चाहिँ भएन। हामीले संरक्षण गर्न जरुरी नै छैन। लाइसेन्स नै पाएको छ उसले, एउटा व्यक्तिले लाइसेन्स पाएर चाहिँ काम गरिरहेको छ भने हामीले कसरी संरक्षण गर्ने? कि म चाहिँ सिडिओ भएँ अथवा मसँग चाहिँ प्रहरी छ भन्दैमा बाटा हिँड्दै हिँडेको मान्छेले चाहिँ झापा समातेर ल्याउन मिल्छ? मिल्छ? मिल्दैन। उसलाई चाहिँ त प्रक्रिया चाहिँ चाहियो, कानुन चाहियो। उसले गल्ती गरेको हुनु पर्यो, कुनै अपराध गरेको हुनु पर्यो, उसले कुनै चाहिँ दण्डनीय कार्य गरेको हुनु पर्यो, तब मात्रै चाहिँ हामीले गर्छौँ। अब त्यहाँ चाहिँ पनि हामीले चाहिँ के गर्ने? नगरपालिकाले यहीँ हेर्नुहोस्, यहाँ 7 लाख रुपियाँ लिएको छ एउटा चाहिँ उद्योगबाट, उसले 7 लाख रुपियाँ लिएर लाइसेन्स चाहिँ दिएको छ, लाइसेन्स रिन्यू गरिदिएको चाहिँ छ नगरपालिकाले। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ ठेक्का लगाएको छ नगरपालिकाले 6-7 करोड 8 करोडको लागि, यो वर्षभरिको चाहिँ त्यसको निकासीको लागि।
भनेपछि सिडिओ साहब, यो स्थानीय निकायलाई यो अधिकार हस्तान्तरण गरिसकेपछि यो विकृति झन् बढेको हो।
भनेपछि हामीले चाहिँ कसरी चाहिँ गर्न सक्यौँ? अब त्यो त मैले भन्दिनँ होइन, मलाई चाहिँ त्यसो भन्न पनि चाहिँ राम्रो हुँदैन, किनभने स्थानीय निकायलाई भयो हस्तान्तरण गरेपछि त अझ संरक्षण हुनुपर्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने त्यहाँ त्यहीँको नजिकको चाहिँ सरकार चाहिँ भएको हुनाले त्यहाँको वातावरणलाई चाहिँ यसले कति असर गर्यो, यसले चाहिँ भूक्षय चाहिँ लगायतका चाहिँ काममा कति चाहिँ योगदान चाहिँ पुर्यायो, यो के गर्नुपर्छ भन्ने कुरो उहाँहरूले चाहिँ बढी बुझ्नुपर्छ। उहाँहरू पनि जिम्मेवार निकाय
उनीहरू स्थानीय निकाय नै संवेदनशील हुनुपर्छ।
हुनुपर्छ। स्थानीय निकाय चाहिँ स्थानीय तह त चाहिँ एकदम संवेदनशील हुनु पर्यो, दिने कि नदिने भनेर त्यही भएर त्यो नजिकको सरकारलाई चाहिँ यो अधिकार दिएको होला सायद, त्यही भएर
त्यही त स्थानीय निकाय जिम्मेवार हुनुपर्ने, स्थानीय निकायलाई अधिकार दिएको छ, स्थानीय निकायले कानुनमा तोकिएको आधारलाई पनि उल्लङ्घन गर्यो भन्ने कुरा आएको छ।
गरे।
जस्तो पहिला चाहिँ यो सडकबाट लगभग 500 मिटर टाढा हुनुपर्छ भन्नेमा अहिले 50 मिटर भए पुग्ने भन्ने प्रावधानहरू ल्याएको छ भन्ने कुराहरू आएको छ। यसो गर्दाखेरि त अनुगमन त सिडिओ कार्यालयले गर्ने होइन र?
अब समग्रमा चाहिँ हाम्रो पनि चाहिँ दायित्वभित्र, अब हाम्रो दायित्व चाहिँ छैन भन्न मैले चाहिँ भन्न पनि मिल्दैन, त्यो हुँदा पनि चाहिँ होइन, हामीले पनि चाहिँ हेर्नुपर्छ। मैले चाहिँ त्यही त भन्दैछु, हामी चाहिँ बारम्बार हेरेका छौँ। अस्ति भर्खरै यो जेठमा पनि, जेठको 20 गते पनि हामी त्यहाँ गयौँ। त्यहाँ चाहिँ गएपछि म त्यहाँको नगर प्रमुख जानुभयो, उपप्रमुख जानुभयो, प्रहरी प्रमुख चाहिँ जानुभयो, त्यहाँको चाहिँ अरू सम्बद्ध धेरै वडा अध्यक्ष लगायतका चाहिँ हामीहरू गयौँ, हेऱ्यौँ। हेरेर चाहिँ एउटा समिति नै गठन गऱ्यौँ हामीले चाहिँ। उपप्रमुखको चाहिँ मुना अधिकारी चाहिँ गोदावरी नगरपालिकाको उपप्रमुखको चाहिँ संयोजकत्वमा एउटा समिति गरेर त्यहाँ को को राख्यौँ भन्दा खानीको राख्यौँ, वनको राख्यौँ, नापी कार्यालयको समिति चाहिँ राखेर तपाईँहरूले चाहिँ यो डिमार्केसन गर्नुहोस् है, तत्काल डिमार्केसन चाहिँ गरेर अनि त्यसपछि चाहिँ कुन वन क्षेत्रमा पर्छ कि पर्दैन, अब हेर्दाखेरि चाहिँ कहीँ कतै छुट्याएको छैन, हेर्दाखेरि चाहिँ यो जग्गा मैले किनेको हो भन्छ, त्यो चाहिँ यहाँ बाहिर भने 100 रोपनी जग्गा त हुनैपर्छ। मेरो बुझाइमा, मलाई थाहा छैन ठ्याक्क, खानेको लागि 0.25 स्क्वायर किलोमिटर भन्ने हुन्छ होइन हजुर?
खानेको लागि
हजुर, त्यस कारण त्यो भएको हुनाले 100 रोपनी जग्गा चाहिँ जति हुनुपर्छ भन्ने मलाई लाग्छ। अब म यसमा कन्फर्म छैन। त्यहाँ त्यो जग्गा उसँग चाहिँ भइसकेपछि त्यसको डिमार्केसन के हो त्यो चाहिँ त लगाइदिनु पर्यो। मलाई लाग्छ यो पहिले खानी विभागले स्वीकृति दिँदाखेरि नै यति क्षेत्र मात्रै नबनेर यसको चाहिँ यति यति भनेर नभनेर त्यहाँ ठ्याक्कै गएर त्यहाँ गएर ल तिमी यहाँभन्दा माथि जान पाउँदैनौ भनेर चाहिँ भनिदिनुपर्छ। त्यो भन्यो भने त्योभन्दा माथि गयो भने हामी सिधै गएर त्यसलाई रोक्न सक्ने सम्भावना चाहिँ रहन्छ। अनि त्यसलाई चाहिँ वनले पनि हेर्नु पर्यो र नापीले पनि चाहिँ हेर्नु पर्यो। यदि यी निकायले हेरेर त्यसको डिमार्केसन चाहिँ गरिदियो भने यो विवाद अहिले तत्काल चाहिँ समाधान चाहिँ हुन्छ। मैले देखेको अहिले के हो भने डिमार्केसन नगरेको कारणले मैले गएर पनि यति भनेर भन्न सक्ने अवस्था रहन्न। ए होला है, यसलाई त्यता सामुदायिक वनलाई चाहिँ छोयो होला, यतातिर चाहिँ कबुलियती वनलाई चाहिँ छोयो होला भन्ने मात्रै चाहिँ मैले भन्ने भएँ, त्यहाँ चाहिँ डिमार्केसन भएन। त्यही भएर हामीले उपप्रमुखको संयोजकत्वमा यो डिमार्केसन चाहिँ गर्ने र एक हप्ताभित्र प्रतिवेदन दिने भनेर भनेको मैले अहिले भर्खरै चाहिँ बुझेको थिएँ उपप्रमुखज्यूसँग, हामीले प्रतिवेदन चाहिँ तयार गरेका छौँ, दिन लागेका छौँ भनेर भन्नुभएको छ उहाँले। त्यहाँ त्यो भने अब तुरुन्तै गएर त्यहाँ चाहिँ किल्ला गाड्नुपर्ने हो, तारबार लगाउनु पर्ने हो, त्यो के हो त्यो चाहिँ स्थानीय तहले, स्थानीय नगरपालिकाले त्यो काम चाहिँ गर्नुपर्छ। यो गरियो भने यो विवादको अन्त्य हुन्छ, एउटा कुरा। दोस्रो चाहिँ कुरा चाहिँ के हो भने जसले चाहिँ यो लाइसेन्स दिने, स्वीकृति चाहिँ गर्ने चाहिँ ती निकाय हुन्, तिनीहरूले संवेदनशीलता हेर्नु पर्यो। मैले क्वेसन गर्ने गरेको छु, किन हस्पिटल चाहिँ खोलाको किनारमा गएर चाहिँ स्वीकृत हुन्छ, बन्छन्, किन अपार्टमेन्टहरू चाहिँ अथवा चाहिँ जग्गा प्लटिङ खोलाको किनारमा चाहिँ हुन्छ, किन चाहिँ खानेहरू वनको चाहिँ आसपासमा चाहिँ हुन्छ भन्ने पनि चाहिँ मेरो क्वेसन छ कहिलेकाहीँ। मैले पनि चाहिँ त्यो भन्छु, अब मलाई थाहा छैन किन हो।
सहजताका लागि होला नि त, त्यहाँबाट दोहन गर्न पाइयो।
त्यहाँ यस्तो कुराहरू बन्द गर्ने हो भने नीतिगत रूपमा नै वन क्षेत्र, खोला नालाको चाहिँ क्षेत्रमा यी कुराहरू चाहिँ गर्न हुँदैन भनेर भन्नु पर्यो।
नीति स्पष्ट हुनु पर्यो।
हजुर,
भारतीजी, यो जनताको सरोकारको विषय र प्रत्यक्ष जनतालाई नै असर पर्ने हो। भूक्षय हुँदा पनि जनताकै घर भत्किने हो, जनता नै मारमा पर्ने हुन्। अहिले त्यो जहाँ जहाँ दोहन भइरहेका छन्, जहाँ जहाँ खानी उत्खनन भइरहेका छन्, त्यहाँबाट आउने प्रदूषणले पनि तिनै वरिपरिका जनताहरू नै प्रताडित हुने हो। यस्तो अवस्थामा प्रत्यक्ष तपाईँहरूमा एउटा गौरव गर्नुपर्ने चाहिँ के छ भने सामुदायिक वन तपाईँहरूले राम्रो संरक्षण गर्नुभएको छ। अब यसै गरी दोहन हुँदै जाने हो भने त तपाईँहरूले गरेका संरक्षण त्यो वन पनि नाश हुने भयो र ती जनताहरू पनि रोगी हुने भए, पीडित हुने भए। त्यसको लागि तपाईँहरूले अब जानुपर्ने निकाय के हो भनेर त सिडिओ साहबले स्पष्ट पार्नुभयो, स्थानीय निकाय जिम्मेवार भनेको स्थानीय निकाय। अब स्थानीय निकायसँग तपाईँहरूको सहकार्य हुन सक्ने सम्भावना चाहिँ कतिको छ त?
अब यस्तो छ, यो राज्य पुनर्संरचनाको भर्खरको प्र्याक्टिसले स्थानीय सरकारलाई त्यो जिम्मेवारी पुगेको होला। संविधानमा त सरले त्यसको व्याख्या गर्नुभयो होइन। अब हामी त वनको अलिकति पाटो बेसी लिन्छौँ, अब अरू विषयहरू स्थानीय सरकारलाई कति छ भन्ने कुरा स्थानीय सरकारसँग सहकार्य नगरी त हुँदै हुँदैन, किनकि अब नयाँ अभ्यास, हिजो स्थानीय निकाय अहिले जनप्रतिनिधि, अब प्रत्यक्ष जनताको एट्याचमेन्ट चाहिँ स्थानीय सरकारसँग रहन्छ नै, चाहे त्यो अब कतिपय घटनाका कुरा हुन्, कतिपय राम्रा कुरा हो। अब यसमा 753वटै स्थानीय सरकारसँग वनको मुद्दाहरूमा छलफल गरेरै योजना बनाउनुपर्छ भन्ने लाग्छ हामीलाई। हाम्रो प्रष्ट धारणा छ, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल अत्यन्तै विकेन्द्रीकृत सिद्धान्त पद्धतिमा अगाडि बढ्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। वनको हिसाबले कुरा गर्दा पनि प्रदेश र सङ्घमा, सङ्घबाट प्रदेश गयो, प्रदेशबाट स्थानीय सरकारमा, स्थानीय सरकारबाट समुदायमा भन्ने हाम्रो त्यो मोडालिटीबाट हुनुपर्छ भन्ने छ। अब यसमा कतै सबै 753वटा स्थानीय सरकार एउटै छैन। अब वनसँग जोडिएका केसहरूमा कतिपय ठाउँमा हामी जान चाहन्छौँ, स्थानीय सरकार तयार हुँदैन। अस्ति पनि हामीले थाहा छैन त, हिजो अस्ति हामीले चाउना नगरपालिकामा एउटा त्यस्तै छलफल बहस थियो, सार्वजनिक बहसको कार्यक्रम, सामुदायिक वन आउँदैन भन्नु, उहाँ एउटा स्थानीय सरकार हो, सरकारले आफ्नो टेरिटोरीभित्र कतिवटा सामुदायिक वनपर्छ, कतिवटा कम्युनिटी वनपर्छ, कतिवटा धार्मिक वनपर्छ।
कारण चाहिँ के हो त?
अब यिनीहरूसँग हामी कसरी पार्टनरसिप गर्ने, चाहे त्यो डिजास्टरलाई कन्ट्रोल गर्ने कुरा होला, चाहे गभर्नेन्सको कुरा होला, समृद्धिको एजेन्डामा योजना बनाउने कुरा होला, होइन पर्यटनको विकास गर्ने कुरा, यो सबै कुरा त स्थानीय सरकारसँग पार्टनरसिपभन्दा बाहिर त जान सकिन्न नि। स्थानीय सरकार पनि समुदायमा जानु पर्यो, समुदाय पनि स्थानीय सरकारसँग मिलेर प्लान गर्ने हो भने अहिले पनि देखियो नि सरको त्यहाँ भनाइमा टिमहरू बन्यो, तर वनको छ सरकार, सरकारको मोनिटरिङमा टिम बनाएको छ, तर समुदायको प्रतिनिधित्व छैन त्यहाँ।
यहाँ मात्रै मैले भनिनँ, सबै ठाउँमा समुदायको प्रतिनिधित्व चाहिँ न अनुगमनमा हुन्छ, न त्यसको इन्ट्रेक्सनमा जाने कुरामा सहभागिता हुन्छ। अनि इस्यु आउँछ, इस्यु आइसकेपछि के भयो भन्ने कुरा थाहा हुँदैन। अब यस्तो दस्तावेज सरकारसँग हुन्छ, समुदायलाई यो थाहा हुँदैन। उच्च अदालतले के भन्यो, सरकार समितिले के भन्यो, प्राकृतिक स्रोत साधन समितिले त्यहाँको वास्तविक केस पोजिटिभ भन्यो कि नेगेटिभ भन्यो, होइन। अब यतातिर उपभोक्ता आन्दोलन जुलुस लगाइरहेको होला, उच्च अदालतले चाहिँ यो ठिक छ, उसले लाइसेन्स पाएको त्यसलाई नरोक भनेर भनिदिएको छ। अदालतको विरुद्धमा जुलुस लगाए जस्तो उपभोक्तालाई अर्को हिसाबले अप्ठ्यारो पर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति सूचना चाहिँ उपभोक्ताको बिचमा जाँदैन, चाहे भएका पोजिटिभ कुरा होला के होला, त्यसको विषयमा त्यहाँको स्थानीय वनमा आश्रित रहेको समुदायले उसको राइट हो नि त बुझ्न पाउनु। त्यसले गर्दाखेरि पनि स्थानीय सरकारसँग अघि पनि त्यहाँ कुरा आयो, स्थानीय सरकार आइसकेपछि चाहिँ बेसी त्यो खालको प्रश्रय पायो कि भन्ने त्यसमा पनि अलिकति हामीले
स्थानीय सरकारसँग भन्दा पनि स्थानीय जनतासँग इन्टरेक्सनको कमी भएको हो कि?
त्यही त मैले त्यही भन्दैछु, उपभोक्ता भने स्थानीय जनता हुन्, त्यहाँको समुदायका सूचनै पुगेन, उसको सहभागितै भएन। यस्ता कुरामा एक खालको सक्रिय म समुदायको प्रतिनिधि नागरिक सङ्गठन भएर आएको छु, सर यहाँ सरकारको प्रतिनिधि भएर आउनु भएको छ, बल्ल थाहा भयो नि यहाँ आइसकेपछि, बल्ल यहाँबाट सूचना। मैले त 77 जिल्लाको नेतृत्व गर्ने 22,000 सङ्गठनको हिसाबले भर्खर मैले सूचना पाउँदैछु उच्च अदालतले के गर्यो कुन भने त्यहाँको गाउँमा बस्ने एउटा किसान उपभोक्ताले कसरी सूचना पाउँछ र उसले आफ्नो राइटको विषयमा क्लेम गर्न पाउँछ, सहभागिता रहन सक्छ भन्ने कुरा।
भनेपछि जनताले कसरी पाउला? एकदम भारतजी, तपाईँले बहुत महत्त्वपूर्ण, सिधो साहब यो बहुत महत्त्वपूर्ण कुरा उठाइदिनु भयो भारतीजीले कि यो सूचना प्रवाह गर्ने सिस्टम, हामी सूचना रोक्छौँ अनि जब त्यसमा विवाद खडा हुन्छ, कुनै केही त्यसमा प्रश्न चिन्ह लागेपछि अनि त्यसको स्पष्टीकरण दिन थाल्छौँ। त्योभन्दा अगाडि नै ती कुराहरू चाहिँ जनता समक्ष पुर्याउने, सम्बन्धित निकायमा पुर्याउने गरे त सहज होला नि, यो यसको निराकरण होला नि, होइन?
हो, त्यो चाहिँ ठिकै चाहिँ हो, त्यो चाहिँ गर्न जरुरी पनि छ। अब हामीले अब सरकारी तवरको चाहिँ कुरा गर्ने हो भने हामीले हरेक कार्यालयमा सूचना अधिकारी भनेर राखेका छौँ। हरेक महिनामा चाहिँ हामीले सूचना अधिकारीको मिटिङ पनि गर्छौँ, त्यहाँ छलफल पनि हुन्छ र आफ्ना सूचनाहरू सकेसम्म चाहिँ हामीले वेबसाइटमा राखेर अरूलाई चाहिँ जानकारी दिनुपर्छ भनेर पनि भन्छौँ। यही चाहिँ कुरा पनि हुन त पहुँच छैन चाहिँ सबैमा, तर यी कुराहरू, यो निर्णयका कुराहरू पनि अदालतको, सम्मानित अदालतको पनि वेबसाइटमा राख्ने चाहिँ गरिन्छ। यो फलानु विषय चाहिँ यसरी निर्णय भयो है भनेर भन्ने चाहिँ गरिन्छ। हाम्रो पनि चाहिँ हाम्रो वेबसाइटमा राख्ने गरेका छौँ। अब हामी चाहिँ त्यहाँतिर पेपरलेस हिसाबले चाहिँ गयौँ, तर अब जनताको एक्सेस चाहिँ अब सबैको छैन भनेर मैले भन्दैन, तर धेरै मान्छेको पहुँचमा नपुगेको पनि हुनसक्छ। ग्रामीण क्षेत्रका चाहिँ स्थानीय बासिन्दाको पहुँच नपुगेको पनि हुनसक्छ। तर चाहिँ अब पहुँचलाई सहजता गराउने भनेको अहिले चाहिँ संयन्त्र छ, नभएको होइन।
त्यो पहुँचलाई चाहिँ सहजता कसरी सहज कसरी बनाउने?
जस्तो चाहिँ या उपभोक्ताहरूको चाहिँ यो चाहिँ सामुदायिक वनको चाहिँ महासङ्घ चाहिँ छ, यो पनि एउटा चाहिँ मेकानिजम हो। स्थानीय तहले चाहिँ हरेक चाहिँ महिना महिना, हरेक 4-4 महिनामा चाहिँ स्थानीय चाहिँ सँग इन्ट्रेक्सन गरेर एउटा चाहिँ यो सार्वजनिक सुनवाईको कार्यक्रम चाहिँ गरेको पनि हुन्छ। त्यो पनि एउटा चाहिँ माध्यम चाहिँ हो। वडाले चाहिँ यस्तै किसिमका कार्यक्रमहरू चाहिँ राखेको हुन्छ। वडाले चाहिँ महिला सशक्तिकरणका कुराहरू, महिला सिप विकास क्षमता अभिवृद्धिका कुराहरू अथवा युवाका कुराहरू, धेरै क्रियाकलापहरू हुन्छ। त्यस्ता कुरामा अब हामीले सूचना कहाँबाट चाहिँ लिने, तिमीले चाहिँ कुनै विषय अदालतको सूचना कहाँबाट ल्याउने अथवा चाहिँ जिल्ला प्रशासनसँग सम्बन्धित सूचना कहाँबाट चाहिँ लिने, मालपोतसँग सम्बन्धित चाहिँ सूचना कहाँबाट चाहिँ लिने भन्ने कुराहरूमा पनि त्यहाँ चाहिँ छलफल हुन चाहिँ जरुरी छ। धेरै स्थानीय स्तरमा अहिले धेरै किसिमका चाहिँ यस्ता सफ्टवेयरका कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छन् र त्यसमा यी कुराहरूलाई चाहिँ भन्नुपर्छ। र केन्द्रीय स्तरबाट पनि जति पनि ऐन नियमहरू बनेका छन्, अहिले हरेक मन्त्रालयको हरेक विभागको आफ्नो चाहिँ वेबसाइटमा ती चाहिँ ऐन नियम कानुन चाहिँ राखिएको हुन्छ।
त्यो वेबसाइटको पहुँच त्यो तल्लो समुदायसम्म नपुग्न सक्छ नि।
हो, एकदम छैन, सबैसँग छैन, त्यो कुरो मैले जान्दछु होइन, त्यो थाहा पनि छ, यहाँले भन्नुभएको ठिकै हो। र ती कुराहरूलाई चाहिँ स्थानीय तहले कमसेकम चाहिँ सम्बन्धित नगरपालिका, सम्बन्धित गाउँपालिकाले स्थानीय स्तरमा यी कुराहरू चाहिँ बुझाउन जरुरी छ। इभन हामी जिल्ला प्रशासनको तर्फबाट हामीले कहिलेकाहीँ यो घुम्ती शिविरको रूपमा चाहिँ हामी जान्छौँ चाहिँ होइन, नागरिकता वितरण गर्छौँ, त्यो बेलामा पनि हामीले पनि चाहिँ भन्नुपर्छ, तपाईँहरूलाई चाहिँ सूचना चाहियो भने यसो गर्नुहोस् है भनेर हाम्रो पनि त दायित्व हो। सूचनाको कमी केही चाहिँ हदसम्म चाहिँ छ, पक्कै पनि चाहिँ छ। त्यसलाई चाहिँ अब हामीले बिस्तारै यसलाई चाहिँ स्थानीय रुट लेभलसम्म चाहिँ यसलाई पुर्याउनु चाहिँ जरुरी छ। त्यो ग्याप चाहिँ अवश्य पनि छ, त्यो कुरो त म मान्छु।
भारतजी, यो एउटा जनचेतनाको अभिवृद्धिका लागि हामी अब प्रविधि त छ, वेबसाइट उहाँले भन्नुभयो वेब पेजहरूमा राख्ने, सूचना अधिकृत को व्यवस्थापन गर्ने, यो पहुँच हुनेहरूलाई हो। जसले अलि दूर दराजमा ग्रामीण भेगमा बस्ने नागरिकहरूलाई त्यो पहुँचबाट टाढा हुन्छन्, तिनीहरूको पहुँचमा हुँदैन त्यो। त्यसका लागि चाहिँ तपाईँहरू त अब जनताको घर आँगनमा पनि पुग्नुहुन्छ नि, त्यो संयन्त्र चाहिँ कसरी निर्माण गर्ने त?
अब यस्तो हो, एउटा यसमा अघि ल्याउनु भएको छ जुन संयन्त्रहरू सरकारले बनाउँछ त्यो संयन्त्रमा त्यो प्रतिनिधिमूलक सङ्गठनको प्रतिनिधित्व हुनु पर्यो होइन। वन भनेपछि सरकारकै मात्रै प्रतिनिधित्व भएन। यदि त्यहाँ चाहिँ जिल्लाको फेकोफोन भइदिएको भए त्यो यो सूचना सर्लक्कै हाम्रो तलको गाउँमा पुग्थ्यो। हाम्रो संरचना त समूह हुँदै गाउँपालिका हुँदै नगरपालिकाबाट हुँदै हुँदै प्रदेश भएर सङ्घसम्म आउँछ, एउटा प्रतिनिधित्व त्यो भयो। अब वेबसाइटको सरले भनिहाल्नुभयो सहजै पहुँच हुँदैन, सबैले त्यो अध्ययन गर्न, जस्तो हामीले पनि अदालतले कहिले राख्यो भन्ने कुरा हामीसँग थाहा हुँदैन त्यो होइन। अब मान्छेको एउटा सेक्टर हुन्छ हेर्ने, त्यसले गर्दाखेरि हामीसँग अहिले त यो पुनर्संरचनाले गर्दाखेरि त तल्लो तहसम्म सूचना जान सक्ने हामी सबैको नेटवर्क छ। फेकोफोनको नेटवर्क भन्ने हो भने हाम्रो गाउँसम्म चाहिँ यदि हामी सेन्टर फेकोफोनलाई मात्रै प्राप्त हुन्थ्यो भने पनि हाम्रो तल्लोसम्मको च्यानल सबै ठाउँमा लानु पर्दैन थियो। यही केस हामी त्यही ठाउँको जिल्लाको संरचना प्रयोग गरेर तल जान्थ्यौँ, सबैलाई बोलाएर एक खालको इन्ट्रेक्सन गरेर त्यो हिसाबले जान्थ्यौँ। अर्को भन्नुभयो गाउँपालिका होइन, अब त सिंहदरबार घरबारमा भनेको छ भनेपछि कम्तीमा त्यो भित्रको आएका कतिपय दस्तावेजहरूको विषयमा परामर्श लिने, छलफल गर्ने र एक खालको सार्वजनिक सुनाइ पनि अहिले पनि भन्नु वास्तवमा एकदमै महत्त्वपूर्ण हो त्यो होइन। सूचना लिने र दिने कुरा भनेको असाध्यै महत्त्वपूर्ण हुन्छ। जनताले अब यत्रो कानुनहरू बन्दैछ, कानुन बन्ने सन्दर्भमा ल कानुन बन्दैछ, बनिसकेपछि अब कसैको के हुन्छ भने कानुन बनेको चाहिँ 50 वर्ष हुन्छ, तर त्यो 50 वर्षको बुढो भइसकेका मान्छेलाई यो कानुन कसका लागि बन्यो भन्ने थाहा हुँदैन। त्यो भयो भने त अब लोकतान्त्रिक गणतान्त्रिक अभ्यास पुनः संरचना
हाम्रो मुलुकमा त 83 वर्षको उमेरमा नागरिकता पाइन्छ, त्यस्तो पनि छैन।
त्यसले गर्दाखेरि हामी जस्तो जुन संरचनाहरू छ, नेटवर्कहरू छ, जसले तल्लो तहसम्म ग्रामीण तहसम्म पेपर प्रयोग गर्नै पर्ने हुँदो रहेछ। हाम्रो चाहिँ हामीले चाहेर पनि पेपरलेस गर्न सक्दैनौँ कि
सबैभन्दा सजिलो उपाय सिडिओ साहबले भन्नु पनि सार्वजनिक सुनवाई भन्ने आम नागरिकको पहुँचमा पुग्ने, आम नागरिकको घर दैलोमै पुग्न सक्ने त्यो प्रविधिलाई किन चाहिँ यो गाउँ गाउँमा नपुर्याउने त?
त्यसलाई लान सकिन्छ। गाउँपालिका नगरपालिकाले गर्न सक्यो, वडामा जान सकियो, सामुदायिक वनलाई मात्रै लिए पनि त्यहीँभित्र सार्वजनिक सुनवाई गरेर विभिन्न खालका मुद्दाहरूमा सार्वजनिक सुनवाई गर्न सकिन्छ होइन। आफ्नो उनीहरूको नियमित
अब तपाईँ सामुदायिक महासङ्घ चाहिँ अब त्यसमा सक्रिय हुन्छ,
हामी त गर्छौँ, तर अब यस्ता मुद्दाहरू समूहलाई थाहा भएन भने
अब थाहा भयो नि त, तपाईँले नि इन्फर्मेसन चाहिँ सिडिओ साहबसँग लिएर त्यो कुराहरू प्रवाह गर्न सक्नुभयो नि त।
अब मलाई भन्दा पनि जिल्लाको मेरो संरचना छ, जिल्लाको संरचनालाई उहाँहरूले सम्झिदिनु भयो, जिल्ला समन्वय समितिले, त्यसपछि गएर अब जिल्ला प्रशासन कार्यालय भयो, नगरपालिकाको मुख्य दायित्व हो। त्यो हिसाबमा प्रत्येक इन्ट्रेक्सनमा भयो भने मलाई लाग्छ समस्या हल गर्नको लागि दुवै जिम्मेवार हुन आवश्यक छ। उपभोक्ताले नि सूचना पाएर आफू कसरी जिम्मेवार रहने भन्ने कुरा गर्नु पर्यो, सरकारले भोलि काम गर्दा हातेमालो पनि त्यही मिलेरै गर्नुपर्ने हुन्छ, एक्लै त काम गरेर सम्भव छैन चेन्ज ल्याउन। त्यसले गर्दाखेरि सहभागितामूलक पद्धति जुन छलफल छ नि, यो भनेको सूचना लिने र दिने कुरा र परिवर्तन ल्याउने कुराको एउटा महत्त्वपूर्ण मेथड हो भन्ने चाहिँ लाग्छ मलाई।
सिडिओ साहब, हामी अन्तिममा छौँ। अब एउटा हाम्रो यो आजको छलफलको एउटा निष्कर्ष पनि के भयो भने प्राकृतिक स्रोत साधनको दोहन रोक्नका लागि आखिर सबैको सहभागिता आवश्यक छ।
जरुरी छ। हजुर, हुँदैन,
कानुन बनाएर मात्र, कानुन निर्माण गरेर त्यो कानुन चाहिँ सार्वजनिक गरेर मात्र हुँदैन भन्ने निष्कर्ष पनि भयो।
हुँदैन, एकदम
त्यसैले त्यसको लागि तल्लो स्तरको जनतासम्म पुग्ने सहज माध्यम भनेको सार्वजनिक सुनवाई।
हो,
यो सार्वजनिक सुनवाईलाई समन्वयीकरण गरेर अगाडि बढ्न अब जिल्ला प्रशासन कार्यालयले अथवा चाहिँ सिडिओ कार्यालयले एउटा नयाँ केही संरचनाको तयारी गर्ने कि
ठिकै हो। अब यसमा हामीले गर्छौँ गर्नलाई हामीले अब अनिवार्य रूपमा चाहिँ 3-4 वटा त हामीले गर्नै पनि पर्छ। स्थानीय स्तरमा विभिन्न ठाउँमा चाहिँ गएर घुम्ती सेवा लैजाने, त्यहाँ सबै किसिमका सेवाहरू चाहिँ वनको चाहिँ सेवा, भेटनरीको सेवा, कृषिको सेवा, स्वास्थ्य सेवा, हाम्रो चाहिँ जिल्ला प्रशासनको सेवा हुन्छ। अनि त्यहाँ गइसकेपछि यस्ता कुराहरूमा इन्टरेक्सन चाहिँ गर्न चाहिँ जरुरी छ, गर्न पनि पर्छ र चाहिँ यस्ता कुराहरू जानकारी दिनु पनि पर्छ। एउटा चाहिँ यो माध्यम हो। दोस्रो, हाम्रा चाहिँ वर्षभरिका अथवा महिनाभरिका 3 महिनाभरिका क्रियाकलापहरू सार्वजनिकरण गर्ने क्रममा हामीले यो गऱ्यौँ चाहिँ, जस्तो चाहिँ यति खानी निरीक्षण गऱ्यौँ, यो खानी निरीक्षण गर्दाखेरि चाहिँ यी समस्याहरू चाहिँ आए, यसमा चाहिँ यो किसिमको चाहिँ अदालतको आदेश भयो अथवा अरू कुनै ठाउँको परिपत्र चाहिँ कुनै चिठी चाहिँ हामीलाई चाहिँ प्राप्त चाहिँ भयो भनेर यी कुराहरू पनि जानकारी चाहिँ दिन सकिन्छ। यो किसिमको चाहिँ संयन्त्रको विकास चाहिँ गर्न जरुरी पनि छ, गर्दाखेरि राम्रो पनि चाहिँ हुन्छ। यसले
आगामी दिनमा यो गरिन्छ।
आगामी दिनमा यो गरिन्छ र यो गर्दाखेरि स्थानीय स्तरसम्म सूचना चाहिँ पुर्याउन सकिन्छ, जसले स्थानीय चाहिँ बासिन्दा जागरुक पनि हुनुहुन्छ। र मेरो यो एउटा अनुरोध चाहिँ के हो भने जहाँनिर चाहिँ अप्ठ्यारो चाहिँ भयो, त्यहाँनिरका चाहिँ स्थानीय बासिन्दाहरू पहिला जागरुक नभइकन चाहिँ अरू ठाउँमा चाहिँ हुँदैन। मैले लेले नल्लुको चाहिँ कुरा चाहिँ गरेँ भने पनि मैले अघि पनि भनेको थिएँ नि, मैले एकचोटि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो बास्ना आउने, कहिलेकाहीँ चाहिँ यो गन्ध आउने किन हुन्छ भनेर मैले भनेको थिएँ। त्यो हुनु भएन। यदि साँच्चै चाहिँ त्यो गन्ध आउने हो भने सधैँभरि गन्धै आउनु पर्यो, त्यसलाई बन्दै गर्नु पर्यो। अनि सरकारले चाहिँ अर्को विकल्प चाहिँ हामीले चाहिँ खोजौँला, हाम्रो तर्फबाट हामीले खोजेका पनि छौँ। जस्तो अहिले भर्खरै नगरपालिकाले हिजो एउटा विज्ञप्ति निकाले जस्तो लागेको थियो, उहाँले 72 के अरे 77 सालसम्म हामी यहाँ सञ्चालन गर्न दिन्छौँ, त्यसपछि चाहिँ हामी विकल्पको रूपमा अन्य ठाउँमा हामी चाहिँ लिन्छौँ भनेर चाहिँ उहाँले हिजो चाहिँ उहाँको नगर कार्यपालिकाको बैठकले पनि निर्णय गरे जस्तो चाहिँ मलाई लागेको चाहिँ छ। त्यस कारण चाहिँ अब विकल्प पनि खोज्दै जानु पर्यो। यदि त्यहाँ नहुने हो भने अर्को ठाउँमा जानु पर्यो। तर जाँदाखेरि यो अहिले चाहिँ जुन मिस्टेकहरू भएको छ त्यो मिस्टेकलाई फेरि त्यहाँ दोहोऱ्याउनु भएन।
दोहोऱ्याउनु भएन।
त्यहाँ चाहिँ डिमार्केसन चाहिँ गरेर त्यो निश्चित ठाउँमा निश्चित प्रक्रिया निश्चित समय अवधिसम्म मात्रै त्यो उत्खनन चाहिँ गर्नु पर्यो।
एकदम सिडिओ साहब र हाम्रो भारतीजीलाई दुवैजनालाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने प्राकृतिक स्रोत साधन न सिडिओ साहबको मात्रै हो, न भारतीजीको मात्रै हो, न मेरो मात्रै हो, होइन। त्यसैले हामी समुदायमा बस्नेहरूले आफ्नो समुदायलाई स्वच्छ हराभरा पारेर एउटा यो भयरहित भएर बाँच्नका लागि पनि प्राकृतिक स्रोत साधनको दोहनबाट बच्नु पर्यो। त्यो गर्न भएन, कसैलाई गर्न दिनु भएन भन्ने उद्देश्य हाम्रो पनि हो। आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। यहाँले हामीलाई आमन्त्रण गर्नुभयो, आफ्ना चाहिँ भनाइराख्ने अवसर दिनुभयो। खास गरी चाहिँ केदारजी र माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आजको जनाधिकार कार्यक्रममा प्राकृतिक स्रोत साधनको दोहनबाट बचौँ र आफ्नो घर परिवार र आफू सुरक्षित रहौँ भन्ने भनाइसहित यहाँहरूले हेरिदिनु भयो, यो कार्यक्रम मन पराइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।